रही आम उपभोक्ता सदस्यहरूलाई स्वच्छ खानेपानी वितरण गर्दै आएको नयांगाउँ खानेपानी उपभोक्ता विक्रमसम्म 2080 साल पश्चात बुटवल उपमहानगरपालिकाद्वारा निर्माण जारी भएको जलस्रोत उपयोग ऐन 2080 को पालिका कार्यालय अन्तर्गत वार्ड नम्बर 12 र 13 का उपभोक्ता सदस्यहरूलाई स्वच्छ खानेपानी बुटवल उपमहानगरपालिकाद्वारा नियोजित आफ्ना गतिविधिहरू गर्दै हाल प्रचलनमा रहेको विधान र प्रचलित कानुन समेतमा 5 सदस्यहरूले निर्वाचन मार्फत छानेका 181 सदस्यहरू प्रतिनिधि मार्फत साधारण सभा गर्दै आइरहेको अवस्था समिति निर्वाचित हुनुभन्दा अघि वार्षिक साधारण सभा समेत सम्पन्न हुन सकेको थिएन। प्रचलित कानुन र विधान एवं परम्परा समेत बमोजिम अनिवार्य रूपमा हुनुपर्ने वार्षिक साधारण सभा नभइरहेको अवस्था र स्थितिमा वर्तमान कार्य समिति निर्वाचित भएर पदभार सम्हाल्दादेखि नै संस्थालाई स्वच्छ र पारदर्शी रूपमा आम उपभोक्ताहरूको हित अनुकूल सञ्चालन गर्न वार्षिक साधारण सभा सञ्चालन गर्न आइपरेका विभिन्न बाधा अवरोध हटाउन पहल कदमी लिई साधारण सभा सम्पन्न गर्न अन्यलता सिर्जना गरेको विधानको संविधान सम्बन्धी दफा कार्य समितिले साधारण सभामा हटाउन प्रस्तावित दफालाई साधारण सभाको 2/3 भन्दा धेरैको संख्याले साधारण सभाबाट अनुमोदन स्वीकृति गरिसकेको छ। प्रचलित कानुन र विधान सम्मत रूपमा सम्पन्न हुन लागेको संस्थाको वार्षिक साधारण सभाको सूचना बमोजिम सो साधारण सभामा आधिकारिक रूपमा उपस्थित भई आफ्ना कुरा राख्ने पर्याप्त समय र अवसरलाई उपयोग नगरी संस्थाका केही परिषद सदस्यज्यूहरूबाट संस्थाको हित विपरीत हुने गरी कपोलकल्पित तथ्य तथा भ्रम सिर्जना गरी बाहिर बाहिर पत्रकार भेटघाट गर्ने र संस्थाका पदाधिकारी विभिन्न माध्यमबाट धाक धम्की दिई आफ्नो अवस्था। वर्तमान कार्य समितिले बुटवल 13 स्थित भँदेल पोखरी पानी टंकी वरिपरिको जमिन भूमिगत पानीको पाइप चुहिएर जमिनको सतहमा चिरा परी कुनै पनि समय भूस्थल भई दुर्घटना निम्तिन सक्ने खतरापूर्ण अवस्था देखिएको छ र सम्भावित क्षति हुनबाट रोक्ने कार्य गर्दा अनियमितता भयो भन्ने ज्ञापन पत्र समेत बुझाइएको अवस्था थियो। छिटो छरितो प्रभावकारी र उचित दरमा काम सम्पन्न गर्न निकै सुझबुझका साथ काम गर्दा ठूलो क्षति हुनबाट पानी टंकी र त्यस वरिपरिको मानव बस्ती जोगाउन संस्था सफल भएको बेहोरा अनुरोध छ। विभिन्न चरणमा निर्माणका काम गर्दै गर्दा लिएका विभिन्न तस्बिरहरू र आधिकारिक निकायका प्रतिनिधिहरूबाट निर्माण कार्यको अन्तिम बिल भरपाई प्रमाणीकरण गराइरहेको अवस्था पनि अनियमितता भयो भन्ने प्रोपागान्डाको तवरमा प्रचार प्रसार गरिनु तथ्यपरक छैन र यस्तो कार्यले खेदजनक छ। निर्माण कार्यका विभिन्न चरणका विभिन्न लागतका बिल भरपाईहरू, तस्बिरहरू, स्टेटमेन्ट र निर्माण समितिको अनुगमनका क्रममा कुनै पनि किसिमको अनियमितता भए गरेको नदेखेको वस्तुगत यथार्थ हुँदाहुँदै पनि सो विषयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग, बुटवल उपमहानगरपालिका खानेपानी डिभिजन लगायतका निकायहरूमा उजुरी पुर्याइएका पनि संस्थाले आफ्नो र सामाजिक उत्तरदायित्वबाट कहिले विमुख हुने काम गरेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल उपमहानगरपालिका खानेपानी डिभिजन उजुरी परेपछि संस्थाले निर्माण कार्यका सम्पूर्ण बिल भरपाई, प्राविधिक लागत, स्टेटमेन्ट लगायतका सम्पूर्ण कागजातहरू पेश गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। सम्पन्न भइसकेको निर्माण कार्यको भौतिक रूपमा निरीक्षण परीक्षण गर्न सकिने सो कामको हकमा समेत आधिकारिक निकायका आधिकारिक प्राविधिकले आधिकारिक रूपमा लिपिबद्ध गरेको तथ्यलाई स्वीकार गर्नुको विकल्प नहुँदा नहुँदै पनि दुर्भावनाले ग्रसित भएर यस्ता अफवाहहरू फैलाएको हुँदा भ्रममा नपरिदिनु हुन संस्था सम्बन्धित सबैमा सादर अनुरोध गर्दछ। लोकतान्त्रिक विधि प्रक्रिया सामेल भई संस्थाको परिषद सदस्यहरूको रूपमा निर्वाचन भई संस्थामा आएपछि आफ्ना असहमति र बेमन्जुरीका कुरा भए लोकतान्त्रिक विधि प्रक्रियाबाटै संस्थामा राख्न सो बमोजिम नीति निर्माणमा आफ्ना कुरा लागू गराउन कहीँ कतै बाधा अवरोध नरहेको अवस्थामा कुल परिषद सदस्य 181 मध्ये 26 जना परिषद सदस्यले संस्थाका विरुद्धमा वैधानिक बाटो छलेर अन्यत्र विभिन्न माध्यमले गरिएका काम कारबाहीप्रति संस्थाको गम्भीर ध्यान आकर्षण भएको छ।
अब उपरान्त उक्त काम कारबाही नगर्नु र नगराउनु हुन सम्बन्धित सबैमा विनम्रतापूर्वक अनुरोध गरिन्छ। लोकतान्त्रिक विधि प्रक्रियाबाट आम उपभोक्ताहरूको मन र मत पाएर विजयी भई निर्वाचित पदाधिकारीका विरुद्धमा हुँदै नभएका र गर्दै नगरेका काम कारबाही भए गरेका हुन् र छन् भनी आम उपभोक्ता समेतमा भ्रम सिर्जना गर्न खोजिएको प्रष्ट भएकोले तथ्य प्रमाण बेगर अनग्रह प्रचार प्रसारमा नलाग्नु हुन संस्थाका 26 जना परिषद सदस्यज्यूहरू समेतसँग सम्माननीय सादर अनुरोध छ। साथै बुटवल 13 स्थित बँदेल पोखरी पानी टङ्की वरिपरि निर्माण कार्यमा भएको खर्चको बिल भरपाई र प्रगति सम्बन्धी यथार्थ बिल विवरण संस्थाको कार्यालयमा सुरक्षित रहेको बेहोरा सम्बन्धित सबैमा अनुरोध गर्न चाहन्छौँ।
र यो विषयमा कहीँ कतै हाम्रा केही जिज्ञासाहरू भए।
यो त्यस्तो किन भयो? निर्माण कार्य गर्दाखेरि त्यो भरि विवाद भएको कि भनेर नसुनेको।
सहितको साधारण सभा गर्न चाहिँ तपाईँको आपत्ति किन भयो? मलाई लाग्छ 48 उपभोक्ता सहितको साधारण सभा।
देखि नै यो अहिलेको कार्य समिति होइन कि अगाडि अगाडि पनि परिषद सदस्यबाटै साधारण सभा गराउने प्रचलन कानुन नगरपालिकाले बनाएको स्पेसल कानुन र हाम्रो विधानमा पनि साधारण सभा सम्बन्धी व्यवस्थामा परिषद सदस्यले नै गर्ने भनेर स्पष्ट किटान गरेको। तर एउटा 18.6 मा के कसरी आयो त्यो उपभोक्ताले गर्ने भन्ने एउटा त्यो दफा थियो, त्यसलाई चाहिँ निलम्बन गरेर 3 वर्षसम्म साधारण सभा नभएको अवस्थामा अब यसरी अनिर्णयको बन्दी संस्थालाई बनाउनु हुँदैन, उपभोक्ताको हित काम गर्न गाह्रो हुन्छ भनेर म पनि भर्खर भर्खर यो दसैँ तिहारको वरिपरि नै मलाई यहाँ नियुक्त गर्नुभएको थियो। आएपछि यो निकास निकालौँ भनेर सबै नगरपालिकाको कानुन विधान सबै हेर्दाखेरि उपभोक्ताहरूलाई गराउन सके त ठिकै थियो, तर त्यो सम्भव किन हुन्न भने एउटै व्यक्तिका दुई तिनवटा हुन्छन्, विधानअनुसार बनाउँदाखेरि बहुमत 51% अनिवार्य पुर्याउनै पर्छ, 51% पुर्याउन स्यालको सिङ खोजे जस्तै यहाँ असम्भव छ, त्यो हुनै सक्दैन भन्ने कुरा सबैलाई थाहा छ। फेरि त्यो असन्तुष्टि गर्ने 26 जनालाई पनि थाहा छ। त्यसकारण अब यो निकास निकाल्नै पर्छ भनेर हामीले चाहिँ मैले लिखित कानुनी राय पनि दिएँ, उहाँहरूले अनुमोदन गर्नुभयो, स्वीकार गर्नुभयो र यो संस्थाको हितमा परिषद सदस्यबाट नै गराउनु पर्छ भन्ने कुरामा निष्कर्षमा उहाँहरू पुगेर गरेको कुरा हो। यसमा चाहिँ तलमाथि केही छैन, सबैलाई गराउनु पर्ने त विधानमा र कानुनमा नगरपालिकाले बनाएको कानुनमा पनि छैन। त्यसकारण यो मैले यो विधानको व्यवस्था र साधारण सभा सम्बन्धी व्यवस्थामा योभन्दा अगाडिका 3 वर्षसम्म।